के जन्म पाए
आफूलाई के जन्म पाए जस्तो आफ्नै शरीरमा पनि अरूकै हक भयो, हुँदै नभएको हल्ला फेरि व्यापक भयो।
वाह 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 वाह, आएन नि त फेरि।
अँध्यारोमा केही देखिँदैन भन्दा पनि त अँध्यारो देखिन्छ।
आहा,
अँध्यारोमा केही देखिँदैन भन्दा पनि त अँध्यारो देखिन्छ। अँध्यारोमा केही देखिँदैन भन्दा पनि त अँध्यारो देखिन्छ। आखिर वास्तविकता र भनाइमा यति फरक भयो।
पढाउँदाखेरि पनि केही समस्या आएकै हुन्छ, हामीले कुरा राख्दैनौँ। अरू नसके पनि आफ्नो नजिकको साथीहरूलाई, सरलाई चाहिँ हामीले राख्न सक्नुपर्छ, त्यसको बारेमा सेयर गर्नुपर्छ। जस्तै मैले पनि धेरै दिनपछि मैले आज सरलाई त्यो क्वेसन मैले लगभग 1-1.5 2 वर्ष जति भइसकेको थियो सर, मैले 10 वर्ष जति पढाएको भयो। अब कसलाई राख्ने, अरू सर राख्दाखेरि अब सिधै।
बताससँगै सिलिली छ मन, स्पर्श छ वेदनाको तर। शिथिल भावनाको तालमा हर्ष रहेन कुनै पाषाणमा।
हुन्छ, कुनै नकुहिने हुन्छ, त्यसको बारेमा हजुरहरूसँग छलफल गर्न गइरहेको छु। अब यहाँ हैन रश्मिताको घरमा जहिले पनि बजारमा सामानहरू लिन जाँदाखेरि प्लास्टिकको झोला प्रयोग त्यहाँबाट गर्दैनन्, कपडाकै झोला लिएर जान्छन्। किनभने प्लास्टिकको झोलाहरू ल्यायो भने त्यो जताभावी धेरै जम्मा हुन्छ, अनि त्यसपछि त्यसलाई फ्याल्दाखेरि त्यो प्लास्टिकको सामानहरू झोलाहरू छिटो कुहिँदैन। कपडा नै लगेर गएपछि उसको उता बचत पनि हुन्छ, अनि त्यो प्लास्टिक पनि घरमा आउन पाउँदैन, फोहोर हुँदैन। प्लास्टिक नकुहिने हुँदा यताउता धेरै जम्मा हुँदैन। अनि त्यसपछि यसो गर्दा प्लास्टिकको झोला घरमा आउन पाउँदैन। अनि उनको घरमा जस्तै बट्टामा ल्यायो, हर्लिक्सहरू भयो, च्यवनप्रास भयो अथवा केही अरू सामानहरू हुन्छ, टिनको डब्बाहरूमा हुन्छ, त्यो डिब्बाहरूमा अब खाली भइसकेपछि उसले फेरि पुनः प्रयोग रियुज गर्छन् होइन। त्यसमा गमलाहरू लगाउने अथवा सफा गरेर केही अरू सामानहरू राख्ने, अचार भयो यताउता राख्ने गर्छन्। त्यसले गर्दा त्यो फेरि रियुज पनि हुन्छ अनि आफ्नो त्यसमा पनि बचत हुन्छ है। त्यसपछि नकुहिने फोहोर छुट्टिने सङ्कलन फोहोर उठाउन आउँदा अनि जुन नकुहिने फोहोरहरू हुन्छ है, जस्तै मानौँ अब सरफहरू किनेर ल्यायो भने त्यो त प्लास्टिकमै हुन्छ, त्यो त अब झोलामा गएर खाली गरेर ल्याउने कुरा हुँदैन। अनि त्यो ल्याएपछि अनि त्यसमा अब त्यो चाहिँ कुहिँदैन, त्यसको लागि जम्मा गरेर राख्छन् त्यस्तो प्लास्टिकहरू अथवा अरू कुनै भाँडाहरू हुन्छ अनि राख्ने। अनि त्यसपछि त्यसलाई चाहिँ अब उठाउन आउँछ होइन नगरपालिकाहरूबाट अथवा कहीँ बाहिरबाट फोहोरहरू उठाउन आयो भने त्यसमा लगेर दिन्छ। अनि त्यसै गरी अब तरकारी सरकारीको बोक्राहरू अथवा त्यस्तो हुन्छ, त्यस्तो चाहिँ मलहरू बनाउन प्रयोग गर्छन्, धेरै दिनसम्म राख्छन्, मलहरू बनाउन प्रयोग हुन्छ। सरसफाइ प्रयोग पानीले पनि बोट बिरुवा। अनि सरसफाइ गर्दाखेरि जस्तै हामीले भाँडाहरू पखाल्दाखेरि अथवा अन्यथा अरू केहीहरू सफा गर्दाखेरि पानीको युज गर्दा त्यो बचेको पानीहरू चाहिँ बोट बिरुवामा लगेर फाल्ने, अन्त नफाल्ने, बोट बिरुवामा लगेर फाल्ने, अन्त फाल्ने। त्यसो गर्दा पानीको बचत पनि हुन्छ, बोट बिरुवाले पनि पानी पाउँछन्। अनि बोट बिरुवाले पानी पाएपछि हरियाली पनि हुन्छ, पानीको बचत पनि हुन्छ हामीलाई। पानी तताउन तथा बत्ती बाल्नका लागि सोलर प्यानल जडान गरिएको छ। अनि पानीहरू तताउनको लागि, बत्ती बाल्नको लागि सोलर प्यानल प्रयोग गरेका हुन्छन्। त्यसो गर्दा पानी तताउनको लागि सोलर युज गरेपछि उता बत्ती पनि बल्छ, पानी पनि तात्छ, अनि हाम्रो ग्यासहरूको बचत पनि हुन्छ। वर्षायामको पानीलाई सङ्कलन गरी भन, अनि वर्षामा पर्ने पानीलाई पनि सङ्कलन गरेर राखेपछि त्यसलाई फेरि फिल्टर गरेर हामीले प्रयोग गर्न सक्छौँ। घरमा वरपरको वातावरण सफा अनि हरियालीपूर्ण। यस्तो गर्दा घरको वरपरको वातावरण सफा अनि हरियालीपूर्ण हुन्छ। अब मैले जानेको कुरा यति भने हजुरहरूलाई है। अब मैले तपाईँहरूसँग केही कुराहरू छलफल गर्न गइरहेको छु। एकजना कुनै सरलाई सोध्छु है मैले, रश्मिताको घर।
कुनै बाबुले भन त भन्नु पर्यो, ल नानी भन त, बाबु भन त भन्नु पर्यो,
हजुर हजुर,
ल भूपेन्द्र बाबु तिमी भन त भन्नु पर्यो।
नानी त अब हेड सरलाई बनाउने हो नि, अब तिमी टाढो जाने हो त्यहाँ, यस्तो मौका पाइयो।
ल बाबु हजुरले भन्नुहोस् त,
ल गोविन्द बाबु।
होइन म त
रश्मिताको घर वरपरको वातावरण सफा राख्न के के गर्ने गरिएको छ?
के गरौँ भन्दा त्यहीँ थाहै भएन।
फोहोर मैला बजारमा तरकारी सरकारी किन्न जाँदा आफ्नै झोला लिएर जाने, बाइजना झुक्किएर प्लास्टिक आयो भने जम्मा गर्ने र त्यसलाई कुहिने नकुहिने छुट्याएर चाहिँ अलग अलग राखेर कुहिनेलाई चाहिँ मल बनाउने, नकुहिनेलाई चाहिँ नगरपालिकातिर पठाइदिने गाडीमा।
हजुर,
त्यसपछि गएर पानीको लागि चाहिँ वर्षाको पानी प्रयोग गर्ने। त्यसपछि गएर अब ग्यासहरूको लागि तताउनको लागि चाहिँ सोलर सिस्टमको प्रयोग गरेर यसरी उनले इन्धन पनि बचाउनु भयो। त्यसपछि गएर ऊर्जा सङ्कटबाट पनि बचाउनु भएको छ, घरलाई पनि सफा राखिएको मैले पाएँ।
कति राम्रो,
मैले यति बुझेँ मिस।
कति राम्रो,
हस्, धन्यवाद।
स्याबास।
ल नानी, हजुरलाई सोध्छु है मैले अर्को प्रश्न। हावा र पानीमा हुने प्रदूषण रोक्न कस्तो व्यवहार गर्नुपर्छ? हावा र
हावा र पानीमा
पानीमा हुने प्रदूषण रोक्न।
पानी प्रदूषण रोक्नको लागि जस्तै घरबाट निस्किने होइन, झोलको रूपमा निस्किने जुन फोहोरहरू छ तिनीहरूलाई ढल निकास राम्रो व्यवस्था गर्ने, मतलब सिधै नदी नालाहरू पानी स्रोतहरूमा नमिसाउने।
हजुर।
अनि हावा प्रदूषणको लागि चाहिँ जस्तै तरकारीहरूमा लाने तरिकामा प्रयोग गरिने जुन रसायनहरू छ त्यसको सट्टा कार्बनिक मलहरूको प्रयोग गर्ने हावा प्रदूषणको लागि। त्यस्तै जुन गाडीबाट निस्किने जो धुवाहरू हुन्छ त्यसको लागि प्रयोग गर्नको लागि त्यो गर्न सकिन्छ। जस्तै विद्युतबाट चल्ने गाडीहरू।
मानौ तपाईँको यो औँला चाहिँ मार्कर हो, तपाईँको अगाडि व्हाइट बोर्ड छ। अब सबैजनाले राम्रो ह्यान्डराइटिङ बनाएर आफ्नो नाम लेख्नुहोस् व्हाइट बोर्डमा सबैजनाले, अझै राम्रो नाम।
अलि अक्षर राम्रो है, लाइन सिधा दिनु होला टिका। ल, मैले यो क्रियाकलाप कक्षामा पनि गराउने गरेको छु, कक्षामा गराउने गरेको छु, एकदमै प्रभावकारी हुन्छ।
ल अब बायाँ हातको पालो, बायाँ हातले पुरा नाम लेख्नुहोस् है,
ल, अक्षर अलि मिलाउँछु। ल, राम्रो अक्षर है सर। सर अलि टिका सिधा दिनु होला, टिका अलि बाङ्गो भएको छ हजुरको।
राइटिङ राम्रो होस्।
ल ल ल ल,
यो
सरको चाहिँ राम्रो छ। ल, इङ्ग्लिसमा लेख्नुभयो कि हजुर?
ल अब मानौ तपाईँको
हजुरले इङ्ग्लिसमा लेख्नुभयो कि नेपालीमा? इङ्ग्लिसमा कि नेपालीमा?
इङ्ग्लिसमा सर, नेपालीमा।
ए
ल ल भ्याउनु भ्याउनु भ्याउनु। ए भ्याइयो। ल मानौ तपाईँको यो नाक चाहिँ मार्कर हो। अब यहाँ चाहिँ व्हाइट बोर्डमा आफ्नो नाम नाकले लेख्नुहोस् ल। भयो अब
गुड, एकदम राम्रो।
सबैजना यसरी कम्मरमा हात राख्नुहोस्। मानौ कम्मरले, अब कम्मरले आफ्नो नाम लेख्नुहोस्। ल लेख्नु कतै जाँदै जाँदैन।
अलि अक्षर सिधा बनाउनु होला।
उतातिर हाम्रो राजापुरबाट एकदम भारी चाहिँ वर्षा भइरहेको थियो। म यो कपडा ड्रेसै चेन्ज गरेर आएको छु, दुईवटा एउटा कपडा छोडेर पनि आएको छु। आज नयाँ विषयवस्तु, नयाँ प्रशिक्षक, नयाँ सर आउनुहुन्छ, उहाँले कसरी पढाउनुहुन्छ, के कुरा पढाउनुहुन्छ, नयाँ पक्कै पनि एउटा कुरा सिकिन्छ भनेर त्यो सोच बनाएर म नै घरबाट निस्केको। एकदमै अप्ठ्यारो परिस्थितिमा पनि नआऊ भन्ने पनि लाग्थ्यो। र यहाँ आउँदाखेरि उहाँ सरलाई सरको उपस्थिति, सरको चाहिँ विषयवस्तु होइन, आजको सबै हेर्दाखेरि धेरै मैले चाहिँ धेरै कुरा सिकेँ जस्तो लाग्छ। अब हजुरहरूले पनि पक्कै पनि सिक्नुभयो होला भन्ने मैले अपेक्षा लिएको छु। भोलि पनि हामी नयाँ कुराहरू सिक्दै जाउँला। र सबभन्दा मैले फिल गरेको कुरा के छ भने हामीले कुनै कुरा मनमा राखेका हुन्छौँ, पढाउँदाखेरि पनि केही समस्या आएकै हुन्छ, हामीले कुरा राख्दैनौँ। अरू नसके पनि आफ्नो नजिकको साथीहरूलाई, सरलाई चाहिँ हामीले राख्न सक्नुपर्छ, त्यसको बारेमा सेयर गर्नुपर्छ। जस्तै मैले पनि धेरै दिनपछि मैले आज सरलाई त्यो क्वेसन मैले लगभग 1-1.5 2 वर्ष जति भइसकेको थियो सर, मैले 10 वर्ष जति पढाएको भयो। अब कसलाई राख्ने, अरू सर राख्दाखेरि अब सिधै यो त्यस्तै सापेक्षिक गति होला भनेर यस्तै क्वेसन सिधै जवाब दिन्थ्यो। अब प्रश्न त मलाई पनि थाहा त्यही भन्ने हो भनेर, अब के भन्ने गल्ती पढायो कि भन्ने मनमा शङ्का लागिरहन्छ सर, त्यो अलिक डर हुन्छ। त्यही भएर आफूलाई जे समस्या छ आफूभन्दा सिनियर अलिकति जान्ने हुनुहुन्छ भने उहाँसँग राख्नु होला, अथवा त्यही पनि सक्नुहुन्न भने आफ्नो साथीहरूसँग, विषयगत साथीहरूसँग सेयरिङ गर्नुहोला। यसबाट हामीले धेरै कुरा सिक्न सकिन्छ भन्दै आज कार्यक्रम समापन गरेको घोषणा गर्दछु। धन्यवाद।
यो सबै अचानक भयो, हुँदै नभएको हल्ला फेरि व्यापक भयो।
फेरि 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 जे हुनु
जे हुनुभयो सबै अचानक भयो, हुँदै नभएको हल्ला फेरि व्यापक भयो। कहिले लाग्छ आफूलाई के जन्म पाए यस्तो, कहिले लाग्छ आफूलाई के जन्म पाए जस्तो, आफ्नै शरीरमा पनि अरूकै हक भयो, हुँदै नभएको हल्ला फेरि व्यापक भयो।
कहिले लाग्छ आफूलाई के जन्म पाए वाह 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 वाह, आएन नि त फेरि।
अँध्यारोमा केही देखिँदैन भन्दा पनि त अँध्यारो देखिन्छ।
आहा,
अँध्यारोमा केही देखिँदैन भन्दा पनि त अँध्यारो देखिन्छ। अँध्यारोमा केही देखिँदैन भन्दा पनि त अँध्यारो देखिन्छ। आखिर वास्तविकता र भनाइमा यति फरक भयो, हुँदै नभएको हल्ला फेरि व्यापक भयो।
व्यापक।
अलिकति राम्री बनु सोच्न पनि नहुने, अलिकति राम्री बनु सोच्न पनि नहुने, अलिकति राम्री बनु सोच्न पनि नहुने, भनिहाल्छन् तिमीलाई देखि मुटु ढक ढक भयो, हुँदै नभएको हल्ला फेरि व्यापक भयो।
कति
मेरो मनलाई मर्न बाध्य बनाएर भन्दै हिँड्छ, मेरो मनलाई मर्न बाध्य बनाएर भन्दै हिँड्छ, पिरतीको खेल यो मेरो क्या रोचक भयो, हुँदै नभएको हल्ला फेरि व्यापक भयो।
मेरो मनलाई आहा,
अन्तिम शेर छ, मेरो बारे खोजी नीति गर्छ अरे आज भोलि, मेरो बारे खोजी नीति गर्छ अरे आज भोलि, मेरो बारे खोजी नीति गर्छ अरे आज भोलि, भनिदेऊ जिन्दगी मेरो पहिला भन्दा पृथक भयो, हुँदै नभएको हल्ला फेरि व्यापक भयो।
त्यसका बाजे ल।
जे हुनुभयो सबै अचानक भयो, हुँदै नभएको हल्ला फेरि व्यापक भयो।
म हार्दिक नमस्कार गर्दछु र म भर्खरै एसईई दिएर बसेकी छु र यसै बिचमा चाहिँ आफूलाई नलागेका कुराहरू भन्नाले केही कुरा नयाँ कुरा सिक्ने सधैँ जिज्ञासा रहिरहन्छ मेरो मनमा। त्यही भएर चाहिँ मैले विभिन्न नयाँ कुरा सिक्ने गरेकी छु र त्यसै सिलसिलामा चाहिँ मैले टाइपिङ पनि सिक्न खोजेकी थिएँ र अहिले चाहिँ नेपाली टाइपिङ गर्दाखेरि चाहिँ यी कविताहरू मैले आफै टाइप गरेको। सुरु सुरुमा सिक्दा सबै कुरा सजिलो हुँदैन, तर जब सिक्दै गइन्छ तब त्यसको प्रकृति, त्यसको रूप, त्यसको रङ्गसँग हामी परिचित भइसकेपछि कस्तो हुँदो रहेछ, के हुँदो रहेछ, त्यसले कसरी काम गर्दो रहेछ भन्ने कुरालाई हामीले पत्ता लागिसकेपछि पक्कै पनि कुनै कुरा असहज हुने छैन। र त्यसै गरी चाहिँ म आफ्नो कविता यहाँ समक्ष प्रस्तुत गर्न गइरहेकी छु। म आफ्नो कागजमा भएको कविता यहाँ वाचन गर्न गइरहेकी छु। समय नै यात्रा। हराएको छ प्राण, हराएको छ प्राण कालको खोजीमा, रुँदै यो संसार अस्तित्वको बोझमा। हराएको छ प्राण कालको खोजीमा, रुँदै यो शरीर अस्तित्वको बोझमा। अलभ्य सुरम्य तालमा विलीन छ तर लक्ष्य। स्वप्न हो जीवन, जीवन नै स्वप्न, सत्यता होइन प्राण सास नहुँदा यो देहमा। स्वप्निल सृष्टि भइदिन्छ अर्धचेतनको तलाउमा, खरानी बनेको छ सपना जीवनको अभावमा। मरुभूमिको खडेरीमै आँसुको लप्टो साथ हेर्दा हेर्दै थाक्छ दुनियाँ, थाक्दैन तर यो आत्मा। बताससँगै सिलिली छ मन, स्पर्श छ वेदनाको तर। शिथिल भावनाको तालमा हर्ष रहेन कुनै पासरमा। सुना सुनाऊ कहानी तिम्रा मेरा, सुना सुनाऊ कहानी तिम्रा मेरा, श्रोता छन् प्रत्येक अणुहरूमा। दियोको ज्योतिमा बलेर फुटेको छ सत्यताको निरख। तिमी एक्लो सारथी अनि यात्री जीवनको, तिमी एक्लो सारथी अनि यात्री जीवनको, थाक्ने छौ मन अनन्तमा खोज्दै रहस्य सम्पूर्ण अस्तित्वको। विरहको हुरीमा कुनै निराशा नमान, छोडी आमाको काखमा काँचुली, सानन्द उड्नेछौ नभमा पन्छी बनी, सानन्द उड्नेछौ नभमा पन्छी बनी। निरन्तर चल्नेछ यो यात्रा घडीको सुई जसरी, घुमी घुमी आउनेछ फेरि। निरन्तर चल्नेछ यो यात्रा घडीको सुई जसरी, घुमी घुमी आउनेछ फेरि। यो समय यात्रा, यो समय यात्रा होइन, किनकि समय आफैमा एक यात्रा हो, किनकि समय आफैमा एक यात्रा हो, समय आफैमा एक यात्रा हो। धन्यवाद। यो कविता अब हजुरले बुझिसक्नु भएछ होला। समय नै यात्रा भन्नाले हामी समय जसरी समयसँगै चल्दैछौँ, समयसँग हामी चल्दै छैनौँ। समय हाम्रो यात्रा हो, एउटा रेखा हो जसमा हामी झुन्डेर जसरी तैरिरहेको छौँ त्यसरी नै पहाडमा विभिन्न नयाँ नयाँ कुनै नयाँ वस्तुहरू देख्दा हामीलाई अनौठो लाग्छ र त्यसबारे जिज्ञासा हुन्छ र यही जिज्ञासालाई बुझाउनको लागि हामी विद्यालय जान्छौँ। र विद्यालय हाम्रो दोस्रो पाठशाला, पहिलो पाठशाला हाम्रो घर हो। घरमा आमा बुवाले हामीलाई संस्कार सिकाउनुहुन्छ भने विद्यालयमा हामी कसरी यो समाजसँग घुम्न सक्छौँ भन्ने कुरा मात्र हामीले सिक्ने हो। तर त्यसै सिलसिलामा कुनै नयाँ तथ्यहरू, कुनै नयाँ सत्यहरू पत्ता लाग्दछ, जसले चाहिँ हामीले जीवनमा त्यसलाई सही तरिकाले प्रयोग गर्ने हो भने जीवनमा कोही पनि असफल छैन। किनभने जीवनको एउटा निश्चित लक्ष्य हुन्छ, निश्चित लक्ष्य तय गरेर मात्र एउटा मानिसको जन्म हुन्छ र त्यो लक्ष्य प्राप्त गर्नको लागि र त्यो लक्ष्य पुरा गर्नको लागि सबैको साथ सहयोग अवश्य चाहिन्छ र सबैको साथ र सहयोगमा रहेका ती व्यक्तिहरू कहिले पनि असफल हुँदैन, किनकि तिनीहरूको साथमा भगवान ईश्वर छन्, तिनीहरूको साथमा सम्पूर्ण सृष्टि छ, तिनीहरूको साथ ज्ञान छ।